कुन हिरोइनको स्वर कस्तो? आउनुहोस् गीत गाउने नेपाली नायिकाहरू र उनीहरूको स्वरको बारे चर्चा गरौँ। नम्बर 1, निरुता सिंह। चलचित्र दक्षिणाबाट नेपाली राजपथबाट प्रवेश गरेकी नायिका निरुता सिंहको विक्रम सम्वत 2060 को दशकमा नेपाली सिने जगतमा राज गर्न सफल भएकी थिइन्। उनले आफ्नो अभिनय जादुबाट धेरै नेपाली दर्शकलाई प्रभावित गर्न सफल भइन्। तर निरुता नायिका मात्रै नभएर गायिका पनि हुन् भन्ने कुरा धेरैलाई थाहा नहोला। निरुताले दीपक रायमाझीको पारिवारिक टेलिसिरियल भाषामा गीत गाएकी छिन् भने दीपशिखा नामक एल्बम पनि निकालेकी छिन्। युट्युबमा उनले गाएको गीत छाडी जाने मायालुको बोलको गीतमा दर्शकले सकारात्मक प्रतिक्रिया दिएका छन्। बेला मौकामा स्टेजमा गीत गाउने पनि गर्छिन् निरुता सिंह। नम्बर 2, रेखा थापा। नयाँ काम गर्न खोज्ने र पुरुष कलाकारले मात्र गर्ने ठानिएका काम समेत गरेर देखाउने नायिका थापाले केही गीतमा आवाज समेत दिएकी छिन्। उनले शङ्कर विशीसँग जिन्दगीको लामो यात्रा र लाल जोडी सिनेमामा मा कसम बोलको गीत गाएकी छिन्। फुलको थुङ्गा बगेर गयो गीतको कभर गीत पनि गाएकी छिन्। उनको गायनीलाई श्रोताहरूले औसत रूपमा मन पराएको देखिन्छ। नम्बर 3, दिपाश्री निरौला। निर्देशक तथा कलाकार दिपाश्री निरौलाले आफ्नो जीवन यात्रामा गीत पनि गाएकी छिन्। उनले गाएका गीतमध्ये लाउरेको करीमा सबैभन्दा धेरै सुनिएको गीत हो। हास्य सिरियल तितो सत्यमा प्रयोग गरिएको लाउरेको करीमा थेगो प्रयोग गरेर श्रीप्रसाद थापासँग उनले गाएको गीत धेरैले सुनेको गीतमध्ये एक उक्त गीत तत्कालीन समयमा हिट भएको गीतमध्ये एक गीत हो। उनले छक्का पन्जामा समावेश भएको गीत देखन चम्फामा समेत आवाज दिएकी छिन् र यो गीत पनि दर्शक श्रोताले निकै मन पराएको देखिन्छ। नम्बर 4, प्रियङ्का कार्की। युट्युबमा माया त माया हो तिमीले त होइन र अङ्ग्रेजी गीतको कभर गीत गाएकी प्रियङ्काले शैलेन्द्र सिंहको शब्द तथा शैलेश श्रेष्ठको सङ्गीतमा स्वतन्त्रता बोलको गीत समेत निकालेकी छिन्। नायिका प्रियङ्काले जसमा उनले निकै हट एन्ड बोल्ड दृश्य समेत देखिएका छन्। अन्य नायिकाको तुलनामा उनको गीतको चर्चा र भ्युज अनुसार धेरै देखिए तापनि स्वर र सुरमाथि निकै धेरै टिप्पणी देखिन्छ। उनले आफ्नो स्वर र सुरमा केही सुधार गर्नुपर्ने सुझाव पाएकी छिन्। नम्बर 5, गौरी मल्ल। अभिनेत्री गौरी मल्लको अभिनयसँग त धेरै दर्शकहरू जानकार छन्, तर उनी गायिका पनि हुन् भन्ने कुरा धेरैलाई थाहा नहुन सक्छ। एक्लै बस्दा समेत गीत गुनगुनाइरहन मन पराउने अभिनेत्री गौरी मल्लले केही समय अघि प्रमोद खरेलसँग राम सिटौलाको सङ्गीत तथा पूजा मरियाको शब्दमा जीवनसाथी बोलको गीत गाएकी छिन्। यो गीत दर्शक श्रोताले मन पराए पनि त्यस यता उनले अन्य गीत भने गाएकी छैनन्। नम्बर 6, पूजा शर्मा। राम कहानीको प्रदर्शनको तयारीमा रहेकी अभिनेत्री पूजा शर्मा आफ्नो सिनेमाका लागि आफ्नै गीत राख्ने कुरामा निकै ध्यान दिन्छिन्। प्रेम गीतदेखि राम कहानीसम्म आइपुग्दा आफ्नो सिनेमा दर्शक श्रोतालाई मन पर्ने गीत राख्न निकै मेहनत गरेको देखिन्छिन्। शर्माले गायक अनिल सिंहसँग एउटा पप गीत पनि गाएकी छिन्। हाम्रो प्रेम कथा बोलको गीत समेत गाएकी शर्माले अनिल सिंहसँग स्टेज पर्फर्मेन्स समेत दिएकी छिन्।
उनको आवाजलाई श्रोताले मन पराएकै देखिन्छ। नम्बर 7, छुल्ठिम डोल्मा गुरुङ। गायक धीरज राईकी पूर्व पत्नी समेत रहेकी नायिका छुल्ठिम डोल्मा गुरुङको आवाजको गीत सुन्दा उनको स्वर गायनका लागि उपयुक्त नै देखिन्छ। खसेका तारा बोलको गीतबाट उनले आफ्नो स्वर गायनका लागि उपयुक्त छ भन्ने कुरा प्रमाणित गरेकी छिन्। सञ्जय चौधरीको शब्द सङ्गीतमा रहेको गीतमा उनलाई दर्शक श्रोताले सकारात्मक प्रतिक्रिया दिएका छन्। नम्बर 8, नम्रता श्रेष्ठ। कुनै समय रेडियो जक्की समेत रहेकी नम्रता श्रेष्ठ नायिका मात्रै नभई स्टेजमा राम्रो गीत गाउने गायिका पनि हुन्। उनले केही सञ्चारमा आफ्नो प्रस्तुति पनि दिएकी छिन्। नायिकाको रूपमा परिचित नम्रताले प्रकृतिक सुन्दर र रोहित जोन छेत्रीको बिस्तारै बिस्तारै गीतको कभर पनि बनाएकी छिन्। यो सामग्री हामीले नेपाल खबरबाट लिएका हौँ। तपाईलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै नयाँ नयाँ भिडियो समाचार र मनोरञ्जनको लागि हाम्रो युट्युब च्यानल सङ्गालो मिडियालाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।